नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। नयाँ र नैतिकवान राजनीतिक दल र नेताका नैतिक मापदण्ड के के हुन्? आम सर्वसाधारणको सहकारीमा राखेको रकम हिनामिना गरेको आरोप लाग्दा राजीनामा दिनुपर्छ कि पर्दैन? बहालवाला कुनै मन्त्रीले उसमाथि आफ्नै मातहतको अड्डाले ठगीको आरोप लगाएर प्रतिवेदन बुझायो भने त्यस्तो अवस्थामा तालुक मन्त्री भएर बस्न मिल्छ कि मिल्दैन? जिम्मेवार नेता वा मन्त्रीले उसमाथि जनताले गरेको विश्वासलाई कुठाराघात गर्दा जनतालाई जवाफ दिनुपर्छ कि पर्दैन? राजनीति सट्टेबाज हो वा इमान्दार समाजसेवा? आजको स्पेस अपरेसन यिनै मुद्दाहरूमा केन्द्रित हुनेछ। राज्यको कानुनलाई ठाडो चुनौती दिएर अनागरिकको हैसियतमा पार्टी दर्ता गरेर 20 सिट ल्याउन सफल अहिलेका गृहमन्त्री रवि लामिछानेलाई एउटा रिट निवेदकले कुर्सी खाली गराइदिए। तर पनि उनलाई जनताले अझै बढी विश्वास गरे र पहिले भन्दा धेरै मत दिएर जिताए। पहिलोपटक मन्त्री पद गुमेपछि सत्ताको लोभमा नलाग्ने भन्दै पैदल यात्रा सुरु गरेका रवि लामिछानेलाई प्रचण्डले एकाएक गृह मन्त्रालयको चाबी सुम्पिए। एकाएक उनी पैदल यात्रा छाडेर पजेरोमा सिंहदरबार छिरे। त्यति बेला नै गृहमन्त्री लामिछानेमाथि सहकारीबाट बचतकर्ताको रकम लिएको आरोप लाग्यो। नेपाली काङ्ग्रेसले निरन्तर उनीमाथि दबाब बढाउँदै लग्यो। पीडितको उजुरी उप अनुसन्धान गरेको उनी मातहतकै नेपाल प्रहरीले अनुसन्धान सकेर प्रतिवेदन तयार गर्यो, जसमा उनी लामिछानेको कैफियत देखियो। तर दबाब र प्रभावमा चलिरहेका नेपाल प्रहरी र जिल्ला सरकारी वकिलको कार्यालयले उनलाई सुनपानी छर्किदियो। अहिले कुनै विषय तातेको छ भने त्यो हो रवि लामिछानेको सहकारी प्रकरण। सहकारी प्रकरणमा अहिलेसम्म विभिन्न तथ्य र कागजहरू बाहिर आए पनि यसको वास्तविकता के हो भन्ने यकिन गर्न अझै पनि गाह्रो छ। तर गृहमन्त्री रवि लामिछानेको मातहतमा रहने नेपाल प्रहरीको अनुसन्धानले भने गृहमन्त्री लामिछानेले पनि ती सहकारीबाट ऋण लिएको पुष्टि भएको छ। यद्यपि प्रहरीले भने आफ्नो तालुकदार मन्त्रालयका मन्त्री लामिछानेलाई प्रतिवादी बनाएको छैन, तर त्यही प्रकरणमा अन्य 28 जनालाई भने प्रहरीले प्रतिवादी बनाएको छ। बुटोलको सुप्रिम सहकारीमा भएको ठगीमा बचतकर्ताले उजुरी दिएपछि नेपाल प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। झन्डै 2000 बचतकर्ताको 1 अर्ब 31 करोड बचत हिनामिना भएको भन्दै गत चैत 1 गते उजुरी परेपछि प्रहरीले त्यसमाथि अनुसन्धान गरेको थियो। प्रहरीले जीबी राई र गृहमन्त्री लामिछाने सहितले प्रक्रिया पूरा नगरी व्यक्तिगत तथा कम्पनीका नाममा ऋण लिएर बचत हिनामिना गरेको निष्कर्ष निकालेको छ। अनुसन्धान प्रतिवेदनमा लामिछानेको नाम, रकम र कैफियत तथ्यसहित उल्लेख भए पनि मुद्दाको प्रतिवादी भने बनाइएको छैन। प्रहरीको अनुसन्धानले के भन्छ त? नेपाल प्रहरीले झन्डै एक महिनाको अनुसन्धानपछि तयार गरेको अभियोग पत्रलाई जिल्ला अदालत रूपन्देहीमा दर्ता गरिएको छ। 157 पृष्ठको अभियोग पत्रमा 7 थक पृष्ठका 9 ठाउँमा रकम, मिति र खातासहित गृहमन्त्री लामिछानेको नाम छ। तर 28 जनालाई प्रतिवादी बनाएको प्रहरीले लामिछानेलाई भने प्रथम अवस्थामै उन्मुक्ति दिएको छ। तर लामिछानेकै नाममा चेक जम्मा गरेकी सहकारी कर्मचारी रोशनी गुरुङलाई भने प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। जीबी राईले नै सम्हाल्दै आएको बुटवलको सुप्रिम सहकारीबाट विभिन्न मितिमा गोर्खा मिडिया नेटवर्कको नाममा 13 करोड 6 लाख रुपियाँ सारिएको छ, जसमध्ये गृहमन्त्री लामिछानेले सहकारीबाट गैरकानुनी रूपमा 2 करोड रुपियाँ रकम लिएको उल्लेख छ। अनुसन्धान प्रतिवेदनमा प्रष्टसँग रवि लामिछानेका नाममा 2 करोड व्यापार कर्जा स्वीकृत भई 1 करोड 96 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीको खाता नम्बर 0401010000577मा ग्लोबल आइएमई ब्याङ्कमा जम्मा भएको देखिने कागजात भेटिएका छन् भन्ने उल्लेख गरिएको छ। सँगै 2 करोड ऋण बापत 4 लाख रुपियाँ सेवा शुल्क कट्टा गरेर 1 करोड 96 लाख रुपियाँ जम्मा गरिएको पनि प्रहरीको अनुसन्धानमा देखिएको छ। त्यही बुँदाको कैफियतमा संस्थाका बचत सदस्य रवि लामिछानेका नाममा कुनै प्रक्रिया पूरा नगरी ऋण लगानी गरिएको छ भन्ने लेखिएको छ। ऋण नतिरिएकाले लामिछाने हालसम्म पनि बुटवलको सुप्रिम सहकारीको ऋणी रहेको प्रहरी प्रतिवेदनमा उल्लेख छ। यो बीचमा 2 करोड ऋणको किस्ता 2 पटक तिरिएको छ, तर दुवै पटक सुप्रिम सहकारीकै बचत प्रयोग गरिएको छ।
सुप्रिम सहकारीबाट 13 करोड 6 लाख गोर्खा मिडिया नेटवर्कमा लगिएकामा जिम्मेवार को को हुने भन्ने विषयमा पनि प्रहरीको अनुसन्धानले केही तथ्य उजागर गरेको देखिन्छ। प्रतिवेदनले गोर्खा मिडिया नेटवर्कको सेयर लगत उतार्दै सुप्रिम सहकारीबाट रकम ट्रान्सफर हुँदा गोर्खा मिडियामा 10,20,000 किता सेयरसहित जीवी राई र 1,80,000 किता सेयरसहित रवि लामिछाने सञ्चालक रहेको उल्लेख गरेको छ। तर प्रतिवादी बनाइएका जीवी राई, ओमप्रकाश गुरुङ, सागर केसी, भूपेन्द्र राई, देवेन्द्र राई र कुमार रम्तेलबाट 1,57,96,000 रुपियाँ असुल गर्न मागदाबी गर्दा सेयर होल्डर रहेका लामिछानेका नाममा देखिएको ऋण चुक्ता नहुँदा पनि उन्मुक्ति दिएको छ। त्यस्तै सहकारीमा संलग्न प्रतिवादीहरू दिनेश रोकाबाट 3 करोड 80 लाख, भविश्वर अर्यालबाट 1,40,000, दुर्गा चापागाई पाण्डेबाट 18 लाख, दीपक नेउपानेबाट 5,45,000, हेमन्त अधिकारीबाट 13,50,000, कविता तामाङबाट 1,50,000, नवीन अछामेबाट 10 लाख, दिपेश कुमार पुनबाट 3 लाख, सुरज श्रेष्ठबाट 2,11,000 रुपियाँ मागदाबी गरिएको छ। यसैगरी राज बरालबाट 1,66,963, मजर मोहम्मदबाट 34,000, अशरफ अली सिद्दिकीबाट 34,000, आशिष आनन्दबाट 1,95,000, बुद्धि गुरुङबाट 18,700, धीरज कुमार दासबाट 6,36,000 रुपियाँ गरी जम्मा 4,60,27,000 रुपियाँ असुल गर्न मागदाबी गरिएको छ। यस्तै अन्य 1002 जनालाई पक्राउ गरी 6,01,23,754 रुपियाँ असुल गर्न अभियोजन मार्फत मागदाबी गरिएको छ। समग्रमा 1,72,43,47,507 रुपियाँ असुल गर्न मागदाबी गरिएको छ। लामिछानेलाई गोर्खा नेटवर्क र सुप्रिम सहकारी दुवैमा सेयर सदस्य रहेको देखाइएको छ। तर यही अनुसन्धानबाट 28 जनालाई प्रतिवादी बनाएको प्रहरीले भने कैफियत देखिएका रवि लामिछानेसँग बयान पनि लिएको छैन। प्रहरी र जिल्ला सरकारी वकिलको कार्यालयले गृहमन्त्री लामिछानेलाई उन्मुक्ति दिएपछि आक्रोशित बनेका सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पीडितले रकम अपचलनमा संलग्न गृहमन्त्री रवि लामिछानेमाथि छानबिन माग गर्दै प्रदर्शन समेत गरेका छन्। बुटवल र भैरवमा रहेका उक्त सहकारीका बचतकर्ताले संस्थाको 2 करोड रुपियाँ अपचलन गरेको आरोप लागेका लामिछानेमाथि छानबिनका लागि दबाब दिएका हुन्। त्यसो त प्रहरीको प्रतिवेदनमा कैफियत देखिएका लामिछानेलाई राज्यको दुवै निकायबाट उन्मुक्ति दिए पनि सहकारी ऐन 2075 दफा 122 अनुसार उनलाई उन्मुक्ति भने दिन मिल्दैन। उक्त दफामा झुटा वा गलत विवरण पेश गरी कर्जा लिएमा, राखेको धितो कच्चा भएमा वा ऋण हिनामिना भएमा कानुनी कारवाही हुने उल्लेख छ, जुन कुरालाई प्रहरीको प्रतिवेदनमा देखाइएको कैफियतले पनि पुष्टि गर्छ। अझै अभियोजन पत्रमा नै 1 करोडदेखि 10 करोड रुपियाँसम्म बिगो भएमा बिगो भराई, बिगो बराबरको जरिवाना र 4 देखि 6 वर्षसम्म कैद सजाय हुने उल्लेख छ। तर धितो नै नराखी ऋण लिएका भनेर लामिछानेको नाम प्रतिवेदनमा किटान गरे पनि मुद्दा दायर गर्ने सन्दर्भमा प्रहरी र सरकारी वकिल कार्यालय यति बेलासम्म चुपचाप छन्। प्रहरीको प्रतिवेदन र योभन्दा अगाडि बाहिर आएका तथ्यहरूलाई आधार मान्ने हो भने अहिलेका गृहमन्त्री रवि लामिछाने प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो प्रकरणमा पक्कै पनि जोडिएका छन्। तर लामिछाने भने यो विषयमा आफूलाई थाहा नै छैन भन्दै उम्किन खोजिरहेका छन्। अब आफै भन्नुहोस् त, आफ्नो एकजना सहकर्मीले करोडौँ रुपियाँ तपाईँलाई सिधै खातामा हालिदियो भने त्यो किन हाल्यो, कसरी हाल्यो भनेर सोध्नु हुन्छ कि हुँदैन? जानकारी राख्नुहुन्छ कि हुँदैन? तर उनी त भनिरहेका छन् मलाई केही पनि थाहा छैन। हामीले रवि लामिछानेलाई यहीँबाट दोषी करार गर्न खोजेका होइनौँ, तर यति धेरै प्रश्न उठेपछि र आफ्नै मातहतको निकायबाट नै कैफियत देखाउँदा उनले जवाफ दिनुपर्छ, अनुसन्धानलाई सहज बनाउनुपर्छ भन्ने मात्र हो। तर उनले त यति बेला जवाफ दिने होइन, संसदको अङ्कगणितमा रासोपाको सांसद सङ्ख्या देखाएर बार्गेनिङको चक्कर चलाएका छन्। प्रधानमन्त्रीबाट नै आफू निर्दोष भन्दै जबरजस्ती बोल्न लगाएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा जोडिएका तथ्यहरू बाहिरिएसँगै रवि लामिछाने दबावमा त छन् नै, त्यत्तिकै दबावमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि छन्। त्यही भएर हुन सक्छ संसदमा उठेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेलाई सुनपानी छर्किएको।
जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
उनले आफ्नो मन्त्री परिषदमा रहेका गृहमन्त्री रवि लामिछानेको बचाउमा त्यसै उत्रिएका भने होइनन्।
रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको बलमा नै उनी यतिबेला सत्ताको स्वाद चाख्न लिप्त छन्। यदि गृहमन्त्री रहेका लामिछानेलाई उनले सहयोग नगरेको खण्डमा उनको कुर्सी कुनै बेला पनि ढल्न सक्छ। एकातिर नेकपा एकीकृत समाजवादीले खुट्टा उचालिरहेको अवस्था र अर्कोतिर रवि लामिछानेमाथि उठेका प्रश्नलाई एकैपटक हल गर्नुपर्ने बाध्यता प्रधानमन्त्रीलाई छ। सोही कारण उनले आफ्नो कुर्सी जोगाउन जुन हदसम्म पनि जान सक्ने देखिन्छ। संसदको अङ्कगणितको राम्रो हिसाब गरेका गृहमन्त्री रवि लामिछाने पनि प्रधानमन्त्रीको यही कमजोर टुललाई प्रयोग गरेर आफू पनि बच्ने र आफ्नो कुर्सी पनि बचाउने ध्यानमा छन्। सरकारको समीकरण बदलिने बित्तिकै सबैभन्दा धेरै खुसी सायद उनी लामिछाने नै थिए, किनभने उनले आफू मुछिएका यस्ता हरेक प्रकरणलाई सजिलैसँग डिक्लियर गर्न सक्थे। त्यही भएर नै उनले अरू मन्त्रालय नभएर गृह मन्त्रालय पाउन नै बार्गेनिङ गरिरहेका थिए। हुन पनि उनले सोचे जस्तो नै भयो। सर्वसाधारणको उजुरीपछि गृह मन्त्रालय अन्तर्गतकै प्रहरी प्रशासनले रवि लामिछानेले प्रक्रिया नै नपुर्याई गैरकानुनी रूपमा बुटोलस्थित सुप्रिम सहकारीबाट 2 करोड रुपियाँ लिएको प्रतिवेदन सरकारी वकिललाई बुझायो। तर उनै गृहमन्त्री लामिछानेलाई भने प्रतिवादी बनाइएन। यहीँबाट प्रश्न हुन्छ, रवि लामिछाने गृहमै जान खुट्टा उचालेको किन भन्ने। सहकारी प्रकरणको विषय बाहिर आएसँगै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले लामिछाने स्वार्थ बाँझिने गरी गृहमन्त्री भएको भन्दै पटक पटक सहकारी प्रकरणको छानबिनको लागि संसदीय समिति गठनको माग पनि गरिरह्यो। तर सरकारले काङ्ग्रेसलाई सुन्नुको त परको कुरा, सत्ता साझेदार दल नेकपा एमाले र माओवादीका नेता नै उनको बचाउमा उत्रिरहे। यसको पछाडिको एउटा मात्र कारण हो संसदीय अङ्कगणित। यतिबेला गृहमन्त्री लामिछानेलाई नजोगाउने हो भने संसदीय अङ्कगणितको आधारमा सरकार ढलिहाल्छ। त्यसो त नेपालको सन्दर्भमा राजनीतिलाई बार्गेनिङको हतियार बनाउनु कुनै नौलो विषय होइन। आफू र आफ्नो दललाई के गर्दा फाइदा हुन्छ उनीहरूको ध्यान त्यतैतिर हुने गर्छ। झन आफूमाथि लागेको आरोप र मुद्दा किनारा लगाउने नाममा स्वार्थ मिल्ने ठाउँ खोज्ने नेताहरूको रवैयाले सुशासनको नारा उदाङ्गो बनाइदिएको छ। रासोपाका सभापति लामिछानेमाथि लागेको सहकारीको रकम अपचलनको विषयमा बहस चलिरहेका बेला अनुसन्धानलाई प्रभावित बनाउन सक्ने मन्त्रालयमा नै उनी मन्त्री बने। आफूमाथि लागेको आरोप ढाकछोप गर्नका लागि उनले गृह मन्त्रालयको नेतृत्व लिएको भन्दै आलोचना भइरहे पनि उनी यो विषयमा टसमस भएका छैनन्।
समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जे बोल्यो बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको मेरिट चाहिँदैन र त्यसको के का लागि हुन्छ। यत्रो ठुलो यो संसदको गरिमा, यो संसदको यति लामो अभ्यास, यसको इतिहास र यसको गरिमालाई एउटा कसैले ठाडो दिएको उजुरीका आधारमा, कसैले गरेको कुनै एउटा सूचना दिएका आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र यो संसदको गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको इतिहास छ, यसको गौरव छ। यसको गौरवको रक्षा गर्नका लागि दोबाटोमा उठेका हरेक कुराहरूको समिति पठाउने हो भने पनि हुन्छ, गरौँ।
लामिछानेमाथि सत्य तथ्य अनुसन्धानका लागि छानबिन समिति गठन गर्नुपर्ने दबाब बढिरहेका बेला उनको पार्टीले यसलाई काउन्टर दिइरहेको छ। समिति गठन भएको खण्डमा सरकारबाटै बाहिरिने रासोपाको चेतावनी छ। रासोपा सरकारबाट बाहिरिएपछि सरकार अल्पमतमा पर्ने भएकोले सत्तारूढ दलहरू समिति गठन गर्नुपर्नेमा तयार छैनन्। त्यसैले पनि लामिछानेलाई राहत मिलेको छ। समिति बन्दैमा लामिछाने दोषी साबित भइहाल्ने भने होइनन्, तर समिति बनाउन दबाब बढिरहेकै बेला रासोपाले दिएको यो चेतावनी सामान्य भने पक्कै होइन। लामिछानेले के आफ्नो ढाकछोपका लागि यो चेतावनी दिइरहेका छन् कि त समितिबाट सत्य तथ्य अनुसन्धान हुनेमा आशंका गरिरहेका छन्? सरकारबाट बाहिरिने चेतावनी लामिछानेको बार्गेनिङ मात्र रहेको विश्लेषण हुन थालेको छ।
रवि लामिछाने अथवा वर्तमान गृहमन्त्रीका बारेमा छानबिन गर्नुपर्ने एउटा यो सहकारीका समस्याका कुरा अथवा त्यसमा उल्झनका कुराहरूलाई लिएर गर्ने भन्ने कुरो जुनसम्म आएको छ, त्यो कुराको बारेमा धेरै कुराहरू यो सर्वसाधारण र आफैभित्र रहेका कमी कमजोरी ढाकछोप गर्नका लागि बार्गेनिङ मात्रै हो। यसको खासै न निकासै रहन्छ न यसले कुनै अर्थ लाग्छ भन्ने मलाई लाग्दछ।
संसदमा गृहमन्त्री रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले बोल्न नै नदिएको अवस्थामा गृहमन्त्रीले राज्य व्यवस्था तथा सुशासन समितिमा गएर भने स्पष्टीकरण दिएका थिए। स्पेस 4K टेलिभिजनको स्पेस संवादमा कुरा गर्दै समिति सभापति रामहरि खतिवड़ाले गृहमन्त्री लामिछानेलाई नबोलाए पनि सिधै आएर बोलेको कुरा खुलासा गरेका छन्।
गृह मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालयका गोप्य सूचनाहरू यसरी जान थाल्यो भने मुलुक कहाँ जाने हो? यस्तो काम गर्नु हुँदैन है भन्ने इरादाका साथ हामीले त्यस दिन समितिको बैठक बोलाएको थियो। आउनुभयो। आइसकेपछि बेमौसमको कुरा हामीले उहाँहरूलाई के लागेको छ भने सहकारी सम्बन्धी उजुरी राज्य व्यवस्था समितिमा परेको थियो।
हो।
अब आजै सहकारी सम्बन्धी मुद्दाको यो उजुरी पऱ्यो, मलाई ल्याएर यिनीहरूले खात बिगार्ने भए है, अब निर्देशन के दिने भए भने उहाँ सर कुदेर आउनुभयो। उहाँ मात्रै आए त हुन्थ्यो, बेमौसम बोलाउँदै नबोलाएको मान्छे पोखराको एसपी लिएर आउनुभएको छ। यसो हेर्छु पोखराको एसपी थिएँ हुनुहुन्थ्यो।
पोखराको एसपी साहब हुनुहुन्थ्यो बैठकमा।
अनि मैले सोधेँ गृहमन्त्रीलाई, किन ल्याएको पोखराको एसपी पो लिएर आउनुभएको छ, के काम हो के छ भनेको त होइन यहाँ सोध्दा केही छ नि, दिनुपर्छ नि भन्नु। उहाँको उत्तर दिने कुरामा पनि मैले भने यो बेपो मौसम यो हामीले यो विषय छैन है मन्जु भने, होइन यो त बोल्नुपर्ने छ बोल्नुपर्ने छ भनेर उहाँ बोल्नुभयो।
शक्ति र पहुँचका आधारमा अनुसन्धान नै प्रभावित बनाउने पुराना राजनीतिक दलहरूको चरित्रका बीच रासोपाको उदय भएको थियो। यिनै प्रश्न र विकृतिको आलोचना गर्दै लामिछाने राजनीतिमा आएका थिए, तर रासोपा पनि त्यही बाटोमा हिँडेको आरोप लाग्न थालेको छ। उनी दोषी हुन् वा निर्दोष त्यो त अनुसन्धानले नै बताउला, तर आफ्ना कमजोरीलाई ढाकछोप गर्नलाई सत्तामा भएको अप्ठ्यारो अङ्कगणितलाई बार्गेनिङ टुल बनाउनु भने कुनै हिसाबले पनि राम्रो होइन। अझै जनताले आशा लाग्दो नयाँ दल र नयाँ नेताबाट यो अनैतिकताको अपेक्षा फिटिक्कै गरेका होइनन्। संसदको अङ्कगणितमा अल्झिँदा कानुन अन्धो भएको छ। राज्यका निकाय निकम्मा भएका छन्। एउटा व्यक्तिलाई जोगाउन सत्ताको सौदाबाजी भएको छ। जनताको मतमाथि कुठाराघात भएको छ। अहिले त सत्ता स्वार्थका लागि कानुनलाई नै आफू अनुकूल व्याख्या गर्न थालिएको छ। कुनै पनि अपराधमा प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री वा जुनसुकै सार्वजनिक पद धारण गरेको व्यक्ति जोडिसकेपछि उसले छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्छ। अनुसन्धान सकिएपछि दोषी हो वा होइन थाहा हुन्छ नै। बेकारमा प्रश्न उठाइरहने बाटो किन बनाउनु? यतिबेला आफ्नै त्रुटिका कारण सबैभन्दा आलोचित गृहमन्त्री रवि लामिछाने छन्। वैकल्पिक शक्तिको रूपमा उदाएका उनले छोटो समयमा नै जनताले विश्वास गरे र राम्रो मत दिएर संसद छिराए। तर उनी संसद छिर्नुभन्दा अगाडि उनले गरेका केही कमजोरीका कारण गृहमन्त्री लामिछानेलाई निकै अप्ठ्यारो परिरहेको छ। केही समय अगाडि आफ्नै सहकर्मी शालिग्राम पुडासैनीले गरेको आत्महत्याका कारण आत्महत्या दुरुत्साहन मुद्दामा 10 दिन पूर्वपक्षीमै बस्नु पर्यो। पहिलोपटक गृहमन्त्री बनेपछि नागरिकता प्रकरणमा एक महिनामै अनागरिक भएर कुर्सी छाड्नु पर्यो। दोहोरो पासपोर्टको विषय पनि बेला बेलामा उठ्ने गरेको छ। अहिले सहकारी प्रकरणले उनलाई निकै तनाव दिएको छ। यी विषय फेरि पनि जुनसुकै बेला उठ्न सक्ने देखिन्छ। रविका यिनै कमजोरीका कारण रवि लामिछानेको अबको राजनीतिक यात्रा पनि त्यति सहज देखिँदैन।
अब जहाँसम्म रवि लामिछानेको बारेमा व्यापक रूपमा जुन बाहिर जुन तरिकाको प्रहारहरू भइराखेको छ, अब कहीँ न कहीँ यो प्रहार हुनुको पछाडिपट्टि उसको लोकप्रियता पनि हो, रविजीको लोकप्रियता पनि हो। हेर्नु के हुन्छ भन्नुहोला भने एउटा तरिकाले देश गइराखेको थियो, काङ्ग्रेस एमाले माओवादीको पछाडि देश थियो र सारा जनताहरू यही दुई तिनवटा पार्टीमा डिभाइडेड थिए, अलिअलि राप्रपातिर थिए मान्छेहरू होइन। अब अहिले नयाँ शक्ति एकैचोटि आयो र चाहिँ पछिको चुनावमा पनि उहाँहरूले जित्नुभयो चुनाव एकैचोटि होइन। अब एउटा चाहिँ नि उभार ल्याएको छ जनताहरूमा चाहिँ एउटा ओहो यो शक्तिले केही गर्छ कि भन्ने एउटा चाहिँ बाहिर देखिएको अवस्थामा अलिकति चाहिँ अरू सबैले यिनीहरूलाई रिस गर्नु एउटा स्वभावीय मानवीय प्रवृत्ति हो। त्यो प्रवृत्ति पनि यसमा मिसिएको छ, म तपाईँलाई यो भन्न चाहन्छु, बुझ्नुभयो। तर यस्तो किसिमको प्रवृत्तिसँग मिसिन्छ यो समाजमा आफै यो पर्गेलिँदै जान्छ, को गलत छ को सही छ, सही अगाडि आउँदै जान्छ, गलत चाहिँ नि पछाडि पर्दै जान्छ। यो समाजले अथवा चाहिँ नि समयले आफै त्यसलाई चाहिँ अगाडि र पछाडि बनाउँदै लान्छ।
पुराना र ठुला भनिएका राजनीतिक दलले आफू केन्द्रित मात्र शासन गर्दा जनता लामो समयदेखि निराश थिए। त्यही निराशका बीच जनताका समस्या सुल्झाउने भन्दै वैकल्पिक शक्तिको नाममा लामिछानेको उदय भयो। उनीप्रति जनताले निकै विश्वास गरेर मत दिए, तर दोषी निर्दोषी जे भए पनि उनका पनि विभिन्न प्रकरणहरू बाहिर आउन थाले। छोटो समयमा नै कमाएको लोकप्रियता र लोकविश्वास गुमाउँदै गए। अहिले प्रमुख प्रतिपक्षीको तारो उनै लामिछाने भएका छन्। सहकारी प्रकरणमा स्वार्थ बाँझिने मन्त्रालय लिएर अनुसन्धानमा प्रभाव पारेको आरोप उनीमाथि छ। उनलाई प्रहरीले यतिबेला प्रतिवादी नबनाएर कानुनी रूपमा छुट त दियो, तर आम नागरिकको मतमाथि भने कुठाराघात भएको छ। कानुनी रूपमा जे भए पनि सामाजिक र नैतिक रूपमा भने उनी गिर्दै गएका छन्। अहिले उठेको सहकारी प्रकरणमा एकपछि अर्को गर्दै तथ्यहरू बाहिरिरहँदा उनी भने अझै पनि सत्तामै रमाइरहेका छन्।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले उनले राजीनामा दिएर अनुसन्धानलाई सहज बनाउनु पर्ने र संसदीय छानबिन हुनुपर्ने माग गर्दै आएको छ। यता सत्तारूढ दलकै नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूले नैतिक रूपमा ठूलो प्रश्न खडा भएको भन्दै प्रतिरक्षा गर्न पनि सकिरहेका छैनन्। आफ्नै दल रासोपाका नेताहरूलाई पनि आफ्नै पार्टीका सभापति लामिछानेको बचाउमा उत्रिन निकै गाह्रो परेको छ। आफू मातहत रहेको प्रहरीले तयार पारेको प्रतिवेदनमा नै कैफियत देखिँदा समेत मार्ग प्रशस्त नगर्नु दुखद भएको कतिपयको बुझाइ छ। वरिष्ठ अधिवक्ता बाबुराम दाहालले रवि लामिछानेमाथि नैतिक प्रश्न उठेको र उनले अनुसन्धानमा सहयोग गर्नुपर्ने बताउँछन्।
जति कुरा बाहिर आएको छ यो कुराको प्रमाणितको लागि पनि रवि लामिछानेजीलाई सम्बन्धित प्रोसिक्युटरले, सम्बन्धित त्यो छानबिनकर्ताले चाहिँ उहाँलाई बोलाएर उहाँसँग बयान लिएर र उहाँले भनेका कुरा सही हुन् कि असल गलत हुन् भन्ने कुरा चाहिँ जाँचेर अनि मुद्दा चलाउने अथवा नचलाउने निर्णय गर्नु पर्थ्यो उहाँहरूले। हगि अब यहाँ के देखिरहेछ भने रविजी पनि पत्रिकामा अथवा चाहिँ फेसबुकमा आफ्नो क्लियरिफिकेसन दिइरहनु भएको छ होइन। त्यसै गरी तपाईँको राज्य संयन्त्र पनि पत्र पत्रिकामा, संसदमा क्लियरिफिकेसन दिएर हिँडिरहेछ। मतलब यस्तो चाहिँ नि हुँदैन यस्तो खालको फौजदारी केसहरूमा।
प्रहरीकै प्रतिवेदनले कैफियत औल्याउनु जतिको प्रमाण अरू केही नहुने कतिपयको बुझाइ छ। नेपाली काङ्ग्रेसले पनि लामिछानेमाथि प्रश्न उठाइरहेको अवस्थामा सर्वसाधारणले पनि यो प्रकरणमा रवि लामिछानेको अनुसन्धान हुनुपर्ने बताउन थालेका छन्।
वास्तवमा भन्ने हो भने सरकारले यो रवि लामिछानेले गरेकै काण्ड हो भने छानबिन गर्नुपर्छ, किनभने जनताको पैसा हो। अब गृहमन्त्री भएका बेलामा छानबिन गर्नका लागि अप्ठ्यारो पर्छ भने राजीनामा दिनुपर्छ। राजीनामा दिएर उहाँले किनभने खुल्ला बाटो बनाउनुपर्छ। र अर्को कुरा के हो भन्दा यदि रवि लामिछानेले त्यो काण्डमा मुछिएका छैनन्, उहाँ निष्पक्ष भए तापनि एउटा सर्वदलीय एउटा समिति बनाएर उहाँले सफाइ त लिनुपर्ने आवश्यक देखिन्छ।
कुनै पनि व्यक्तिको होइन नैतिकतामाथि अब प्रश्न उठ्ने कुनै पनि कुराहरू भयो भने छानबिन चाहिँ हुनुपर्छ, छानबिन चाहिँ गर्नुपर्छ होइन। अब त्यो चाहिँ कसरी हुन्छ, संसदबाट संसदीय के अरे संसदबाट के अरे उनीहरूको के अरे त्यो समिति गठन गरेर हुन्छ कि होइन, कसरी हुन्छ, अथवा अदालतबाट छानबिन गरेर हुन्छ कि, अनि छानबिन चाहिँ गर्नुपर्छ। अब के हो, अब उहाँ रवि लामिछानेलाई पनि होइन आदरणीय गृहमन्त्रीज्यूहरूलाई पनि ज्यूलाई नै अब थाहा अब आफ्नो आफू विरुद्ध लागेको कसुर अथवा आफू विरुद्ध लागेको आरोपको किन भन्दाखेरि अब छानबिन भएर सत्य तथ्य बाहिर आयो भने त उहाँ निर्दोष हुनुहुन्छ, अथवा उहाँ त्यो सहकारीमा उहाँको नाम मुछिएको छैन भने त भोलि नै के अरे गृहमन्त्री हुने उहाँको ऊ छ नि त।
कुनै मान्छे सत्तामा बस्यो र त्यसले चाहिँ बदमासी गर्यो भने, त्यसलाई चाहिँ त्यस्तै छोड्दै गयो भने यो राजनीति भन्ने कुरा कहाँ पुग्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसैको परिणाम नै अहिले वास्तवमा भन्ने हो भने राजनीतिलाई मान्छेहरूले एउटा घृणाको दृष्टिले हेर्न थालिसकेको छ र त्यसबाट बच्नलाई, त्यसलाई सुधार गर्नको लागि पनि रवि लामिछानेको जुन काण्ड छ यो काण्डको बारेमा राम्ररी छानबिन हुनुपर्छ। यति मात्र होइन, अरू पनि थुप्रै काण्डहरू छन्, त्यो सबै काण्डहरूको बारेमा छानबिन चाहिँ हुनुपर्छ।
रवि लामिछाने दोषी छन् वा छैनन् त्यो समयले बताउँदै जाला, तर गृहमन्त्री जस्तो जिम्मेवार निकायमा बसेको र फरक राजनीतिक सोच भएको दावी गर्ने रासोपा सभापति लामिछानेले अनुसन्धानको बाटो सजिलो बनाइदिएर आफूलाई फेरि एकपटक सत्यको पक्षमा उभिने नेता बन्ने अवसर छ। हेरौँ लामिछानेले अब के गर्छन्। एउटा मुद्दा लाग्दैमा राजनीति सकिएको हुँदैन र मान्नु पनि हुँदैन। रत्नाकर डाकु रामायणका रचयिता वाल्मीकि बने, कालिदास टुप्पामा बसेर फेद काट्थे, संस्कृतका महाकवि बने। एउटा मुद्दा लाग्दैमा रवि लामिछानेको राजनीति पनि सकिँदैन। बरु उनले त आफ्नो कुरामा जस्तै यति बेला इमान्दारिता देखाएर लाखौं सहकारी पीडितलाई न्याय दिलाउन लाग्नुपर्छ। यदि उनले यो काम गरेको खण्डमा तिनै नागरिकको आशीर्वाद र मतले उनलाई गृहमन्त्री मात्र होइन प्रधानमन्त्री नै बनाउन सक्छ। त्यसैले यो विषयमा अहिलेका गृहमन्त्री रवि लामिछानेले एकपटक सोच्ने कि। हवस् त, आजको लागि स्पेस अपरेसन यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।